आदरणीय दर्शक नमस्कार। विविध समसामयिक विषयमा यहाँलाई सुसूचित गर्ने कार्यक्रम समय सन्दर्भ पर्खिरहनुभएका तमाम दर्शकहरूलाई म प्रस्ताव उक्तम सेजवाल हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले कार्यक्रममा एउटा यस्तो व्यक्तित्वलाई निम्त्याएका छौँ जो नेपाली सङ्गीत जगतमा उदाउँदै गरेकी एक गायिका हुनुहुन्छ, जो आफ्नो फरक साङ्गीतिक स्वाद र प्रस्तुतिसहित आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुहुन्छ। मातृभाषा नेपाली भइकन पनि नेपाल भाषाप्रतिको उहाँको मोह र लगाव उहाँको सङ्गीतमा हामीले देख्न सक्छौँ। यस्तो व्यक्तित्व जो सानो उमेरमै पनि सङ्गीतप्रतिको गहिरो रुचि उहाँमा देखिन्छ, समर्पण देखिन्छ। विद्यालय शिक्षा गुन्डो इङ्ग्लिस सेकेन्डरी स्कुलबाट पुरा गर्नुभई हाल खोप कलेजमा मास्टर्सको अध्ययन गर्दै गर्नुभएका एउटा यस्तो व्यक्तित्व जसलाई नेपाली सङ्गीतले एउटा छुट्टै पहिचान बोकेको नवगायिकाको रूपमा स्वीकार गरेको छ। उहाँ हुनुहुन्छ प्रिया बस्नेत। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
यहाँको के छ अहिले सन्चो बिसन्चो, कता केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले म हाल चाहिँ एउटा जब गरिरहेको छु।
हजुर।
एउटा ट्राभल कम्पनीमा। त्यो बाहेक चाहिँ अब मेरो गायनलाई नै अगाडि बढाउँदैछु अनि मास्टर्स गरिरहेको छु खोप कलेजमा।
हजुर। अब यहाँ विद्यालय शिक्षादेखि अब अहिले कलेज मास्टर्स लेभलसम्म पुग्दाखेरि पनि आफ्नो गायकीलाई सँगसँगै लगिराख्नु भएको छ।
हजुर।
वास्तवमा यहाँको सङ्गीतको अथवा गायन यात्राको सुरुवात चाहिँ कसरी भयो?
गायन चाहिँ बच्चा बेलादेखि नै मनपर्थ्यो अनि जब मैले मेरो +2 क्लियर गरेँ त्यतिखेर चाहिँ मलाई होइन अब यसरी हुँदैन, अलिकति प्रोफेसनली जानुपर्छ जस्तो भित्रबाट महसुस भयो। अनि मेरो फ्यामिलीबाट नै एकदम सपोर्ट गर्नुहुन्छ मलाई, त्यही भएर मैले +2 सकेपछि खोप कलेजकै स्टेजमा फर्स्ट टाइम पर्फर्म गरेको थिएँ।
हजुर।
त्यसरी चाहिँ सुरु गरेँ मेरो गायन।
यहाँको भनौँ न अलि प्रेरणाको स्रोत चाहिँ के हो जस गायन क्षेत्रमा लाग्ने? अन्त बच्चैदेखि यहाँ इन्ट्रेस्टेड हुनुहुन्थ्यो, कस्तो खालको म्युजिक यहाँ सुन्नुहुन्थ्यो अथवा कसलाई चाहिँ आफ्नो आइडल मान्नुभयो अथवा कसरी चाहिँ यतातिर उत्प्रेरित हुनुभयो?
यही भनेर चाहिँ छैन, तर मलाई बच्चैदेखि गुनगुनाउन एकदम मनपर्ने, लेख्न मनपर्ने, अलि आफ्नै सोचमा हराइरहन मनपर्ने, त्यो हुँदाहुँदै अब सोचलाई आफ्नो कपीमा ढाल्दै अनि त्यसलाई अब गीत जसरी चाहिँ मैले बनाउन थालेँ।
हजुर। हजुर। कस्तो खालको सङ्गीत यहाँलाई बढी सुन्न मन लाग्थ्यो?
मेरो खास जनर चाहिँ पप जनर हो, तर मेरो अहिले एकाय ब्यान्डमा छु म।
हजुर।
अनि हाम्रो एकाय ब्यान्ड चाहिँ नेपाली फोल्क म्युजिक जुन हराउन लागेको म्युजिकहरू छ त्योहरूलाई फेरि रिभाइभ गर्दैछौँ हामी चाहिँ। मेरो मेन जनर पप भए पनि हामी चाहिँ अहिले फोल्क जनरलाई चाहिँ अगाडि बढाइरहेको छौँ, किनभने अब आउने पिँढीले बिर्सिन लाग्यो। अनि नेपालको फोल्क जनर भनेको त नेपालको आफ्नो जनर हो नि त, त्यो बिर्सिनु दिनु भएन।
हजुर।
त्यही भएर आउने पिँढीले नेपाली सङ्गीत भनेको के हो त्यो नबिर्सियोस् भन्ने हो।
हजुर। हजुरले सङ्गीतको सिकाइ अथवा चाहिँ यसको ट्रेनिङ केही लिनुभएको छ कि अथवा अहिले सिक्दै हुनुहुन्छ कि के छ हजुरको?
मैले अघि भने जस्तै +2 पछि मैले 2 or 3 months vocal class चाहिँ लिएको थिएँ।
हजुर।
मेरो गुरु चाहिँ सरोज योन्जन सर हुनुहुन्थ्यो।
हजुर हजुर। अनि यहाँको जस्तै अब सङ्गीत कर्ममा लागिराख्दाखेरि एउटा विशेष गरी फिमेल भइकन पनि जस्तै एउटा सङ्गीत कर्ममा लाग्ने थुप्रै हुनुहुन्छ हुन चाहिँ, तर पारिवारिक सपोर्टहरूको कुराहरू हुन्छ नि, यहाँले चाहिँ कस्तो अवस्था पाउनुभयो पारिवारिक सपोर्टको कुराहरूमा अथवा परिवारको अवस्था के छ यहाँको?
अब समाजले चाहिँ छोरी मान्छेलाई राति हिँड्न नदिनु, यस्तो गायनमा लाग्न नदिनु, कस्तो कस्तो मान्छे भेट्छ त्यस्तो भन्ने रोकटोक समाजबाट कहीँ कतैबाट आए पनि मेरो परिवारले चाहिँ होइन गर्नु दिनुपर्छ, एउटा सपना देखेपछि त्यो साकार बनाउने बाटो उसले देख्छ, राम्रो बाटोमा हिँड, तर जे मन छ गर, राम्रो बाटोमा चाहिँ हिँड, त्यो भन्नुहुन्थ्यो।
हजुर। ए, अब यहाँ एउटा भनौँ न नेपाली भाषी परिवारमा जन्मिनुभयो, यहाँको मदर टङ नेपाली हो होइन? यहाँको समाजको अवस्था परिवेशहरू पनि जस नेपाली भाषा नै बोल्ने एउटा समाज छ, तर यहाँको गीत सङ्गीतप्रतिको रुचि भन्दाखेरि चाहिँ अलिकति नेपाल भाषातिर अलिक बढी ढल्किएको देखिन्छ होइन? यहाँहरूको जुन रेकर्डेड गीतहरू पनि हेर्दाखेरि नेपाल भाषाप्रतिको रुचि एउटा संयोग मात्र हो कि अथवा चाहिँ बच्चैदेखि थियो कि के छ?
बच्चैदेखि भन्दा पनि पहिलो कुरा सङ्गीतको कुनै भाषा हुँदैन, कुनै बाउन्ड्री हुँदैन। अनि मलाई चाहिँ नेपाल भाषा अनि संस्कृतिहरू एकदम मनपर्छ, एकदम संस्कृतिको धनी जस्तो लाग्छ मलाई नेपाल भाषा, नेपाल समुदायहरू चाहिँ।
अनि त्यो भएको भएर चाहिँ मलाई मन पऱ्यो गीतहरू। अब उहाँहरूको कम्पोजिसन हाम्रो जुन नेपाली सङ्गीत छ त्योभन्दा भिन्न छ, त्योभन्दा धेरै धनी छ सङ्गीतमा पनि। त्यो भएको कारणले चाहिँ मलाई नेपाल भाषा मन पर्न गयो। अनि त्यसमा थप चाहिँ मेरो अहिलेको जुन ब्यान्ड मेम्बर्स हुनुहुन्छ अनि मेरो साथीहरू चाहिँ धेरै जसो चाहिँ नेपाल भाषा बोल्ने समुदायबाट नै हुनुहुन्छ, नेवाः समुदायबाट हुनुहुन्छ। त्यो भएको भएर चाहिँ मलाई यसमा अलि रुचि आउन गयो।
हजुर हजुर। जस्तै अब यस्तै एउटा भाषाको एउटा मान्छेलाई अर्को भाषामा सिफ्ट हुँदाखेरि त्यहाँ पक्कै पनि यो मदर टङको इन्फ्लुएन्सहरू चाहिँ हुन्छ नै, होइन? तपाईँहरूलाई यो जुन नेपाल भाषाको गीतहरू गाइराख्दाखेरि यो प्रोनाउन्सिएसनमा केही समस्याहरू भयो कि अथवा चाहिँ कसरी यसलाई चाहिँ म्यानेज गर्नुभयो यहाँले?
मैले अब यस्तो गीत गरौँ भनेर हाम्रो पहिला प्लानिङ हुन्छ। त्यो हुँदाखेरि अब मलाई कहीँ कतै गएर प्रोनाउन्सिएसनमा मिस्टेक भयो भने अब मेरो ब्यान्ड मेम्बर्स उहाँहरू एकदम सपोर्टिभ हुनुहुन्छ, यसलाई यसरी भन, यसको अर्थ यो हो।
हजुर।
अब अर्थ चाहिँ किन भन्दा गाउँदाखेरि गीतको एउटा भाव र मैले गाउँदाखेरि देखिने भाव नछुटियोस्, त्यो भिन्न नहोस् भन्ने एक हिसाबले चाहिँ यसरी भावना बुझ्दै अर्थ बुझ्दै त्यसरी गर्दाखेरि चाहिँ प्रोनाउन्सिएसन त्यस्तो धेरै चाहिँ बिग्रिँदैन, कहीँ कतै चाहिँ बिग्रिहाल्छ।
ए, भनेको यहाँले जस्तै गाइराख्दाखेरि कहिलेकाहीँ त्यस्तो केही नोटिस गर्नुभएको छ भने पछि सुधार्नु पनि भएको होला नि त, होइन?
हजुर, जस्तै अब हाम्रो असन्तोमा मैले खापा भन्नुपर्ने शब्दलाई खप भनेको थिएँ। अब त्यो त्यही बेलामा सायद थाहा भएन, तर अब दर्शकहरूले भन्नुहुन्छ, त्यसपछि चाहिँ अब त्यही गीत गाउँदाखेरि सुधार्नु चाहिँ पर्छ।
हजुर। हजुर। अब यो जस्तै म्युजिकलाई यहाँले एउटा एज अ साइड प्रोफेसनको रूपमा होइन अहिले यहाँ लगिराख्नु भएको छ, यहाँ जब पनि गर्नुहुन्छ, पढाइ पनि गरिराख्नु भएको छ। यो अध्ययन र सङ्गीत कर्मलाई सँगसँगै लैजान चाहिँ कतिको च्यालेन्जिङ हुँदो रहेछ अथवा चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ यहाँले?
च्यालेन्जिङ चाहिँ एकदम नै हुन्छ। अब म अहिले बिहानमा कलेज पढिरहेको छु, अब जब नगर्दाखेरि चाहिँ फ्री टाइम नै हुन्थ्यो, म फुल टाइम म्युजिकलाई नै दिएर गरिरहेको थिएँ। अब अहिले जब गर्दाखेरि चाहिँ बिहान कलेज जान्छु, दिउँसो जब, अनि जबबाट छुटेर 6 बजेपछि जुन टाइम हुन्छ त्यो टाइम चाहिँ म म्युजिकलाई दिइरहेको छु।
हजुर। हजुर। अब यो प्रोफेसनली नै हो, यहाँ त अब एउटा ब्यान्डसँग पनि आबद्ध हुनुहुन्छ होइन, प्रोफेसनली नै म्युजिक करियरमै अब लाग्नुपर्छ भनेर चाहिँ कहिलेदेखि महसुस भयो अथवा कति वर्ष भयो यहाँ चाहिँ प्रोफेसनली लाग्नुभएको?
हजुर, एउटा सपना चाहिँ थियो बच्चा बेलादेखि म सङ्गीतमै केही गर्छु, मलाई सबैले चिनोस् प्रिया बस्नेत भनेर। अब जस्तै मेरो आमा बुबालाई प्रिया बस्नेतको आमा बुबा भन्दाखेरि जुन भित्रबाट सन्तुष्टि मिल्छ त्यो सन्तुष्टि चाहिँ म बच्चा बेलादेखि जिउन चाहन्थेँ, त्यो चाहिँ अहिले भयो।
हजुर। हजुर।
यो सपनाको सुरुवात चाहिँ योभन्दा अगाडि पनि म एउटा ब्यान्डमा थिएँ, त्यतिखेर पनि मेरो आफ्नै पहिचान थिएन। त्यसपछि बिस्तारै मैले आफ्नै गीतहरू लेख्न थालेँ, बिस्तारै चिन्न थाल्नुभयो, अनि कोलाबोरेसन्सहरू आउन थाल्यो। अनि हाम्रो डोनोप सेसनमा पनि मैले मेल गरेको थिएँ खास, अनि त्यहाँबाट चाहिँ मेरो एकाएको जुन जर्नी त्यो सुरु भयो।
हजुर। अब यो गीत सङ्गीतको कुराहरू त आफ्नो ठाउँमा छ, एउटा नेवारी गीत यहाँले गाउनुभएको बहुत चर्चित गीत छ, त्यहाँबाट अलिकति दुई लाइन जति सुनाइदिनुहुन्छ कि?
हुन्छ, यो गीत चाहिँ असन्तो भन्ने गीत हो, दुर्गालाल श्रेष्ठजी र भृगुराम श्रेष्ठ सरको। अनि यसलाई चाहिँ हामीले रिक्रिएट गरेको थियौँ चैत्रतिर।
हजुर।
यो गीत चाहिँ यसरी जान्छ। सतया दबु कुने मिया तगु ग्वा, असतया दबु कुने मिया तगु ग्वा, मिया तगु ग्वा, नानी मेजु अति हे बाला भती चाहकु ख्वा, सत्य लोहे वनवा, सत्य लोहे वनवा।
हजुर, एकदम मिठो। अब यो जस्तै यहाँले गीत गाइराख्दाखेरि जुन नेवारी जुन एउटा नेपाल भाषामा एउटा गीत गाइराख्नु हुँदाखेरि ठ्याक्कै टिपिकल नेवारी ल्याङ्ग्वेज नै सुनिन्छ अथवा नेपाल भाषा बोल्ने मान्छेहरूले गाएको जस्तै सुनिन्छ। यहाँलाई नेपाल भाषा चाहिँ बोल्न आउँछ कि आउँदैन?
कुनै कुनै आउँछ अनि कुनै कुनै बुझ्छु, तर बुझे पनि फर्काउन चाहिँ आउँदैन।
हजुर। ए यहाँलाई के सिक्न मन लाग्छ कि अथवा के छ अथवा यो सिक्नुपर्छ जस्तो चाहिँ लाग्छ?
हजुर, सिक्न मन लाग्छ। हजुर हो।
हजुर। अहिलेसम्म कतिवटा गीतहरू रेकर्ड गर्नुभएको छ होला यहाँले?
ठ्याक्कै चाहिँ म भन्न सक्दिनँ, तर 5-10वटा, 5-10को हाराहारीमा चाहिँ छ।
हजुर हजुर। अब यहाँ त थुप्रै कभर सङ्ग्सहरू पनि निकाल्नु भएको छ होइन, युट्युबतिरहरू हामीले छ्यापछ्याप्ती भेट्न सक्छौँ। जस्तै आफ्नै कम्पोजिसनमा आफ्नै शब्दमा गीत गाउँदाखेरिको कम्फर्ट जोन र अनि कभर सङ्गहरू गर्दाखेरि चाहिँ के फरक पाउनुहुन्छ यहाँले?
अब आफ्नै गीत गाउँदाखेरि आफ्नै ढाँचामा ढालेर त्यसलाई गाउन सकिन्छ, तर कभर सङ गर्दाखेरि त्यो गीतको ओरिजिनालिटी नबिग्रियोस्, त्यो गीतको कम्पोजिसन नबिग्रियोस्, त्यो गीतले दिन खोजेको भाव जुन छ त्यो जस्तो ओरिजिनलले दिन्छ त्यस्तै गर्न ट्राई गर्नुपर्छ।
हजुर। हजुर।
त्यो चाहिँ च्यालेन्जिङ नै हुन जान्छ एउटा ओरिजिनल कम्पोजिसनभन्दा पनि।
हजुर। अब यो सङ्गीत कर्ममा लागिराख्दाखेरि यहाँले चाहिँ अब कस्तो खालको एउटा भनौँ न यो अवसरहरू देख्नुहुन्छ अथवा चाहिँ यो कर्ममा चाहिँ मेरो जस एउटा सिक्योर फ्युचर छ भन्ने देख्नुहुन्छ कि हुँदैन?
अहिले नेपालमा चाहिँ अलिक गाह्रै छ, स्ट्रगल गर्नुपर्छ, हार मान्यो भने चाहिँ सकिँदैन।
हजुर। हजुर।
अब उतार चढाव त जहाँ पनि भइ नै हाल्छ, तर त्यसमा पनि हार नमानिकन अगाडि गयो भने चाहिँ यसमा छ फ्युचर।
हजुर। अब जस्तै यहाँहरूलाई त विभिन्न अब ब्यान्डलाई होइन एउटा सांस्कृतिक कार्यक्रमहरूको निम्तोहरू पनि आइरहेको हुन्छ होला, यहाँ पर्फर्मेन्सहरू दिन जानुपर्ने पनि हुन्छ होला। यहाँहरूको अहिलेको व्यस्तता चाहिँ के छ?
अहिले चाहिँ हामी अब हाम्रो कन्टेन्टलाई दिन चाहिँ ट्राई गरिरहेको छौँ, त्यो पहल गर्दैछौँ, किनभने धेरै अवधिसम्म हामीले केही हालेको छैनौँ।
हजुर।
त्यो भएर अहिलेलाई चाहिँ हामी सोसियल मिडियामा देखिन मान्छेहरूमा आफूलाई चिनाउन चाहिँ अलि बढी इफोर्ट दिइरहेको छौँ।
हजुर। भनेको अहिले सांस्कृतिक कार्यक्रमहरूमा, प्रतियोगिताहरूमा अथवा चाहिँ यस्तो विभिन्न यो कन्सर्टहरूमा चाहिँ यहाँहरूको व्यस्तता अलिक कम छ भन्न सकिन्छ?
अहिलेलाई चाहिँ त्यो भन्न सकिन्छ, तर हामी प्लान चाहिँ गर्दैछौँ सोहरूको लागि।
हजुर। ए ए ए ए जस्तै भनौँ न अब सङ्गीत कर्ममा यहाँ हुनुहुन्छ होइन, सङ्गीत कर्ममा लागिराख्दाखेरि परिवार, समाज र मित्रहरूको चाहिँ एउटा व्यवहार चाहिँ यहाँले कस्तो पाउनु भइरहेको छ अहिले?
उहाँहरू चाहिँ पहिल्यैदेखि मलाई सपोर्ट गर्नुहुन्थ्यो, गर गर भन्नुहुन्थ्यो। अनि अहिले पहिला म जुन प्रिया थिएँ र अहिले जुन प्रिया भएँ त्यो देख्दा चाहिँ उहाँहरू गर्व गर्नुहुन्छ क्या, उहाँहरूको आँखामा त्यो गर्व झल्किन्छ, त्यो देख्दा चाहिँ भित्रबाट खुसी लागेर आउँछ।
हजुर। ए ए अब कोही कोही यस्ता परिवारमै पनि अथवा छरछिमेकी पनि यस्ता व्यक्तिहरू जो पाउनु भएको छ जसले चाहिँ अलिकति तपाईँलाई चाहिँ डिमोटिभेट गर्ने हिसाबले केही त्यस्तो अभिव्यक्तिहरू दिनुभएको?
आफ्नो नजिकैमा चाहिँ छरछिमेकमा त्यस्तो कोही पनि हुनुहुँदैन, तर कहीँ कतैबाट कहिलेकाहीँ चाहिँ त्यस्तो व्यक्तित्वहरूसँग भेट चाहिँ हुन्छ।
हजुर। अब जस्तै सङ्गीतलाई जुन मुख्य पेसा बनाउने विषयलाई लिएर या विभिन्न खालका टिका टिप्पणीहरू हामीले पाउँछौँ होइन, अझ समाजले चाहिँ यहाँलाई यो सङ्गीतको मुख्य पेसा बनाउने कुरा सुन्दाखेरि समाजले कस्तो खालको चाहिँ रियाक्सन दिएको यहाँले पाउनुहुन्छ?
नेपाली समाजमा म मात्र नभइकन अब जो पनि अब स्ट्रगलिङ फेजमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ गीत मात्र गाएर पुग्छ र जागिर खाऊ, यसरी जिन्दगी चल्दैन त्यो भन्ने चाहिँ एउटा अझै पनि चलि नै रहेको छ क्या।
हजुर। हो। हजुर।
यो चाहिँ सायद चेन्ज हुन अलिक टाइम नै लाग्छ।
हजुर। हजुर। अघि भनिहाल्नुभयो सङ्गीतको कुनै भाषा हुँदैन होइन, र सङ्गीत बिनाको जीवन चाहिँ अलिकति व्यर्थ हुन्छ भन्ने खालको एउटा भनाइ पनि छ।
हजुर, खल्लो
तर सङ्गीतमा परिवर्तनको शक्ति हुन्छ भन्ने पनि विश्वास गरिन्छ होइन, यो कुरालाई चाहिँ यहाँ कतिको मान्नुहुन्छ?
एकदम परिवर्तन शक्ति चाहिँ एकदम हुन्छ सङ्गीतमा।
हजुर।
अब जस्तै मुडकै कुरा गर्ने भए पनि अब गीतहरूलाई यतिकै जनरमा हुने होइन, उनीहरूको अब कुनै दुखी गीत सुन्यो भने त्यही अनुसार भइन्छ। अब कुनै आफू डाउन फिल भइरहेको बेलामा अलि आफूलाई उत्साहित गर्ने खालको गीत सुन्यो भने त्यो एनर्जी आउँछ।
हजुर।
त्यसरी चाहिँ एउटा पर्सनालिटीमै पनि चेन्ज ल्याउने शक्ति चाहिँ हुन्छ म्युजिकमा।
हजुर। जस्तै सङ्गीतले कुनै व्यक्तिको व्यक्तित्वमा परिवर्तन गर्ने कुरामा कुनै शङ्का भएन होइन, उसलाई त अब कस्तो मुडमा छ त्यो अनुसारको उसले गीतहरू सुन्न सक्छ।
भएन,
तर अहिले कतिपय गीतहरू यस्ता हुन्छन् जसले समाजलाई नै परिवर्तन गर्न सक्छ, देशको जुन व्यवस्थालाई नै परिवर्तन गर्न सक्छ, त्यस्तो खालको गीतहरू चाहिँ बन्न सक्छ कि सक्दैन होला, अथवा चाहिँ बनाउनलाई चाहिँ यहाँहरूले प्रयास गर्नुभएको छ कि छैन?
हामी प्रयास चाहिँ गर्दैछौँ, किनभने परिवर्तन आफैमा ठुलो शब्द हो।
हजुर। हजुर।
त्यो परिवर्तन ल्याउन सक्ने त्यो शब्दहरू, त्यो ऊर्जा बोकेको शब्दहरू खोज्न टाइम लाग्छ।
हजुर।
अनि अब हामीले जे कुरा भन्न खोजेको छौँ त्यही कुरा गीतमा झल्काउनलाई पनि एकदम गाह्रै हुन्छ। हामी प्रयास चाहिँ गर्दैछौँ, अहिलेसम्म बनिसकेको छैन, सायद बन्छ।
हजुर। हजुर। यहाँहरूको जुन यो प्रगतिशील गीतहरू, सङ्गीतहरूप्रति यहाँको रुचि अथवा यहाँको ब्यान्डको रुचि के छ, अथवा चाहिँ भविष्यमा यस्तो प्लानहरू केही गरिराख्नु भएको छ कि छैन?
हाम्रो प्लान चाहिँ छ होइन, सबै चाहिँ भन्नु मिल्दैन, तर हाम्रो मोटिभ भनेको नेपाली सङ्गीतलाई विश्वमा चिनाउने।
हजुर। हजुर।
जस्तै अब यो अहिले आइरहेको पप ऱ्याप भन्दा पनि जुन लोक भाका छ नेपालमा, हो त्यो लोक भाकालाई चाहिँ विश्वमा चिनाउने चाहिँ हाम्रो एउटा मोटिभ छ।
हजुर। हो। हो, हजुर। अब यो भनौँ न, जस्तै तपाईँले त एउटा सङ्गीत कर्ममा लागिराख्नु भएको छ, आफ्नो एउटा पढाइलाई पनि सँगसँगै अगाडि बढाइराख्नु भएको छ। जस्तै कतिपय नयाँ पुस्ताहरू हुन्छन् होइन, जो चाहिँ तपाईँ जस्तै सङ्गीतमा लाग्ने रहर हुन्छ, कतिपयलाई पारिवारिक सिचुएसनले दिँदैन, कतिलाई इकोनोमिक उनीहरूको कन्डिसनले दिइराखेको छैन, कतिपयलाई चाहिँ अब अन्य विभिन्न कारणहरूले यसलाई रोकिराखेको छ। यस्ता मान्छेहरूलाई चाहिँ सङ्गीतलाई पनि सँगसँगै अगाडि बढाउने केही उपायहरू छ अथवा केही टिप्सहरू छ भने यहाँ दिन सक्नुहुन्छ?
त्यो अवस्थामा चाहिँ सबभन्दा ठुलो भनेको आत्मबल र आत्मविश्वास हो। आफूले आफ्नो स्ट्यान्ड लिन सक्नुपर्छ, आफूले आफ्नो लागि लड्न सिक्नुपर्छ। त्यो भयो भने चाहिँ कुनै पनि शक्तिले आफूलाई जे चाहेको छ त्यो उद्देश्य पुरा गर्नमा रोक्न सक्दैन जस्तो लाग्छ मलाई।
हजुर। जस्तै कतिपय मान्छेहरूले के विश्वास गर्छन् भने जस्तै अहिले जुन अब यो आइसिटीको यो टेक्नोलोजीको जमाना भएको कारणले पनि धेरै जसो मान्छेहरूलाई चाहिँ अब सङ्गीत कर्ममा लाग्ने हो भने चाहिँ अब यो सङ्गीत तपाईँलाई केही गुनगुनाउन आउँछ, गीत गाउन आउँछ भने खासै सिक्न पर्दैन होइन, म्युजिक आउँछ, अलिअलि गाउन आउँछ भने अलिअलि त्यो विभिन्न खालको टेक्नोलोजीको युज गरेर यो अब रेकर्ड गर्दाखेरि अथवा चाहिँ यो सोसल प्लेटफर्ममा हाल्दाखेरि त्यतिकै पनि अलिकति त्यसले चाहिँ एउटा माहौल बनाउँछ भन्ने खालको कुराहरू गर्नुहुन्छ। यहाँलाई के लाग्छ, सङ्गीत कर्ममा लाग्नलाई सङ्गीत सिक्न जरुरी छ कि छैन होला?
सिक्न जरुरी छ, किनभने सङ्गीतमा धेरै कुराहरू छन्। अब मैले पनि थोरै अवधिलाई सिकेको छु, मलाई पनि कतिपय कुरा थाहा हुँदैन, त्यो टेक्निक, टाइमिङ यत्तिकै गुनगुनाएर मात्र आउँदैन।
हजुर।
अब हामीले भेट्छौँ अहिले एआई जेनेरेटेड म्युजिकहरू पनि धेरै आइरहेको छ बजारमा, तर जुन एउटा महान व्यक्तित्व जस्तै अब नारायण गोपालले जुन गाउनुभयो र कोही सिक्दै नसिकेको मान्छेले त्यही गीत गाउँदाखेरि पनि हामी त्यो भिन्नता देख्न सक्छौँ।
हजुर। हो। हो।
त्यही भएर सङ्गीत चाहिँ सिक्नुपर्छ, सङ्गीतको अब जुन टेक्निकल टर्म्सहरू छ त्योहरूको नलेज चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
हजुर। अब जस्तै अहिले धेरैजसो कलाकारहरूको एउटा भनौँ न अब पब्लिसिटीको प्लेटफर्म भनेको सोसल मिडियाहरू नै भइरहेको छ होइन। पहिला पहिलाको अहिले जुन ट्रेन्ड थियो, अब अहिले चाहिँ त्यो ट्रेन्ड चेन्ज भइसकेको छ। मान्छेहरूको त्यो म्युजिकको एप्रोच पनि चेन्ज भइसकेको छ होइन। मान्छेहरूले पहिला पहिला अब सिडी क्यासेट्सहरू किनेर सुन्थ्यो म्युजिक भने अब चाहिँ सोसल मिडियाजहरूबाट त्यसको भनौँ न सुनिराखेको पाइन्छ। सोसल मिडियाले यहाँको यो भनौँ न यो म्युजिकलाई प्रमोट गर्नको लागि चाहिँ कतिको सहयोग गरिराखेको छ, अथवा चाहिँ यदि यो नहुने हो भने चाहिँ नेपाली म्युजिक अवस्था अहिले कस्तो हुन्छ होला?
सोसियल मिडिया भएर चाहिँ एकदमै सजिलो भएको छ अहिले जो कसैलाई पनि।
हजुर।
अब मेरै कुरा गर्दाखेरि पनि अब कलेजबाट सुरु भयो, कलेजले मेरो एउटा पोस्ट हाल्नु भएको थियो, त्यसले गर्दा म बिस्तारै चिनिन थालेको थिएँ। अब त्यही सोसियल मिडियाकै कारणले मैले धेरैजना आर्टिस्टहरू चिन्न सकेँ, मेरो अहिलेको जुन ब्यान्ड छ उहाँहरूलाई चिन्ने मौका पाएँ। यदि सोसियल मिडिया नहुँदो हो भने यो सबै सम्भव हुन्थेन, म कुनै घरको चारवटा भित्ताको बिचमा बसेरै गाउँथेँ होला, यहाँ चाहिँ पुग्थेन। जे
हजुर। अब जस्तै कतिपय गायक गायिकाहरूले आफूलाई चिनाउने एउटा प्लेटफर्म चाहिँ यो विभिन्न खालका यो रियालिटी सोजहरूलाई पनि बनाउनुहुन्छ होइन, विभिन्न खालका प्रतियोगिताहरूलाई बनाउनुहुन्छ। त्यो कुरामा चाहिँ यहाँ कतिको विश्वस्त हुनुहुन्छ? यो रियालिटी सोजहरूले चाहिँ एउटा भनौँ न नयाँ अब नव आकर्षित सिङ्गरलाई चाहिँ एउटा पहिचान दिलाउन सक्छ भन्ने कुरामा?
त्यो दिन सक्छ उसले, किनभने अब जो कोहीलाई पनि घर परिवारबाट सपोर्ट हुँदैन, इकोनोमिकल अघि भन्नुभयो इकोनोमिकल सपोर्ट पाउँदैन। अब इफ उसले रियालिटी सोमा गएर गाउन सक्यो, उसँग साँच्चै प्रतिभा छ भने त्यहाँबाट उहाँलाई मान्छेहरूले माया गर्नुहुन्छ होइन। त्यसरी चाहिँ उहाँहरूले आफ्नो सङ्गीतको जुन यात्रालाई अगाडि बढाउन एकदम धेरै मद्दत पाउनुहुन्छ जस्तो लाग्छ।
हजुर। जस्तै विद्यालय तहमा अब स्थानीय सरकारहरूले पनि होइन, यो जस्तै सङ्गीतलाई एउटा भनौँ न जो साँच्चीकै सङ्गीतप्रति रुचि राख्नुहुन्छ उहाँहरूलाई चाहिँ साङ्गीतिक क्षेत्रमै केही गर्ने वातावरण बनाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
यो अरू देश र नेपालको तुलना गर्न चाहेँ भने यसमा अरू देशमा अब पहिल्यैदेखि अब बच्चालाई के गर्न मन छ त्यसमा लगाइदिने, जस्तै म्युजिक स्कुल्सहरू हुन्छ। नेपालमा चाहिँ म्युजिक इन्स्टिट्युसन मात्र छ, म्युजिक स्कुल भनेर खासै धेरै छैन ट्रेन्डमा भनौँ न।
हजुर।
यहाँ चाहिँ पढ्नै पर्छ, नपढ्यो भने केही हुँदैन भने जस्तो। जस्तै फुटबलर बन्न कोही चाह्यो भने बाहिर त फुटबलमै लगाउने बच्चा बेलादेखि त्योहरू ट्रेन्ड छ। नेपालमा पनि त्यो टाइपको ट्रेन्ड, त्यो टाइपको चाहिँ अलि फ्लेक्सिबिलिटी हुनुपर्छ जस्तो लाग्छ।
हजुर। अब जो सङ्गीतमा लाग्न चाहन्छन् नयाँ पुस्ता होइन, उहाँहरूलाई चाहिँ यहाँले के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई सङ्गीतमा लाग्नुहोस्, यसमा छ भविष्य उज्जवल छ होइन। अब हजुरहरूलाई डिमोटिभेट गर्न धेरैवटा आउँछ, बाहिरी कुराहरू आउँछ, सक्दैन भन्ने, कहिले आफै भित्रबाट पनि आउँछ।
हजुर।
तर मान्छेको सबैभन्दा ठुलो शत्रु आफ्नो दिमाग हो भन्छ नि। जस्तै अब हजुरलाई सोच आउँछ सकिँदैन, छोडिदिउँ, के छ र, कसले सपोर्ट गर्छ, फाइनेन्सियली केही छैन।
हजुर।
तर त्यस्तो हुँदाहुँदै पनि हजुरले सानो क्लिप बनाएर युट्युबमा मात्र हाल्नुभयो भने पनि यदि हजुरसँग साँच्चै त्यो क्यापासिटी छ भए मान्छेहरूले मन पराउनुहुन्छ। तर जुन आफूलाई गर्न मन लाग्छ त्यो चाहिँ कहिले छोड्नु हुँदैन।
हजुर। अब जस्तै अहिले त भनौँ न विद्यालय तहले पनि विभिन्न खालका प्रतियोगिताहरू गरिरहेका हुन्छन् होइन, अनि यो म्युनिसिपालिटीहरूले पनि त्यसलाई चाहिँ कहिले कुनै कुनैले हामीले त्यस्तो गरेको देख्छौँ। यिनीहरूले चाहिँ जस्तै ती सङ्गीत प्रेमीहरूलाई कतिको सहयोग गरेको जस्तो लाग्छ यहाँलाई?
यो स्कुलको प्रोग्राम्स, म्युनिसिपालिटीको प्रोग्राम्स, योहरू हुँदाखेरि चाहिँ एउटा व्यक्तित्वलाई कन्फिडेन्स बिल्डअप गर्न चाहिँ एकदम धेरै हेल्प गर्छ।
हजुर हजुर।
मैले पनि त्यहीँबाट सिकेको हो। त्यहाँ गएर बिस्तारै गाएर बिस्तारै सिक्दै गइन्छ। यहाँ मैले यो गल्ती गरेँ भनेर थाहा हुन्छ, फिडब्याक्सहरू लिने मौका पाइन्छ। यस्तो प्रोग्राम्सहरूले चाहिँ साँच्चै नै कसैलाई एउटा कलाकार बन्न मद्दत गर्छ जस्तो लाग्छ।
हजुर। अब जस्तै यहाँले फ्रिली इन्डिभिजुअली एउटा सङ्गीत कर्ममा लाग्नु र एउटा ब्यान्डसँग जोडिएर लाग्नुमा चाहिँ के फरक हुँदो रहेछ?
फ्रिली इन्डिभिजुअली गऱ्यो भने अब कस्तो आफूलाई जुन जनर गाउन मन लाग्यो गायो, आफूलाई जुन टाइम मिल्यो त्यसमा गायो। अब सोहरू आयो, मलाई मन लाग्यो गऱ्यो, मन नलाग्यो नगऱ्यो। प्र्याक्टिसमा पनि त्यस्तो कन्सिस्टेन्सी आफूलाई दिन मन लाग्यो दिन मन लागेन, त्यसमा भर पर्छ। तर ब्यान्डमा आबद्ध भइसकेपछि चाहिँ मसँगै मेरो ब्यान्ड पनि जोडिएको छ। मैले आज थोरै इफोर्ट दिएँ, मैले आज अल्छी गरेँ भने मसँगै मेरो ब्यान्ड पनि पछि हट्नेछ भन्ने त्यो एउटा जिम्मेवारी चाहिँ अलिकति बढ्छ। तर त्यो राम्रै हो, जिम्मेवारी बढ्नु पनि जस्तो लाग्छ।
अब यहाँ त बिहानदेखि कलेजमा जानुहुन्छ, त्यसपछि जबतिर लाग्नुहुन्छ, अनि त्यस पछाडि फेरि अब राति साँझतिर घर पुग्नुहुन्छ। अनि कतिखेर चाहिँ यहाँले चाहिँ आफ्नो यो रिहर्सलको कुराहरू हुन्छ नि, यो प्र्याक्टिसको कुराहरूलाई चाहिँ कसरी यहाँले अगाडि बढाउनुहुन्छ?
प्र्याक्टिस चाहिँ म साँझ घर फर्केपछि नै गर्छु प्रायः, 7 बज्छ, कहिले कहिले 7:30 त्यस्तो हुन्छ। कहिले चाहिँ बिहानमै प्र्याक्टिस पनि भइरहेको हुन्छ। खासै धेरै टफ जसरी चाहिँ लिँदिनँ म, अब आफूलाई कसरी कम्फर्टेबल लाग्छ, आफूलाई गाह्रो नभएको समयमा त्यसरी।
हजुर। हो। दैनिक चाहिँ कति घन्टा अथवा कति समय रियाज गर्न उपयुक्त हुन्छ जस्तो लाग्छ यहाँलाई?
त्यो चाहिँ अब व्यक्तिमा भर पर्छ, कोहीले धेरै गर्न सक्नुहुन्छ, कोहीलाई थोरै गर्दाखेरि पनि घाँटी दुखेको जस्तो त्यस्तो हुन्छ। म चाहिँ समय मिलेको बेलामा मात्र गर्छु, दैनिक भन्दा पनि।
हजुर। अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। अब यहाँले अन्त्यमा एउटा गीत चाहिँ यहाँ प्रस्तुत गरिदिनुहुन्छ कि भन्ने।
हुन्छ। यो गीतको बोल चाहिँ मयसा हो। यो चाहिँ एकाएको पहिलो ओरिजिनल पनि हो। यो चाहिँ यसमा दुइटै नेपाल भाषा पनि छ र नेपाली भाषा पनि छ। यो गीतको कम्पोजिसन चाहिँ हाम्रो फाउन्डर सृजन श्यामाले गर्नुभएको थियो।
हजुर।
यो गीत चाहिँ यसरी छ। छ जिता यक्को यक्को यो छन्ता जी मयुसा, जित छ यक्को यक्को यो छन्ता जी मयुसा, थलाजी तिमीलाई कुने चोन छन्ता हेलो मङ्का मगसेन छहे चक बोया चङ्गुदा सुथ्या सुथ्या जिगुनुगा छन्त सोएता लुनी भाउ पञ्छी तथे बोया चङ्गुदा छाजी छन्त थुली
अब हामी कार्यक्रमको अन्त्यमा छौँ, अघि भनिहालेँ, अन्त्यमा हाम्रो आम दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। म र मेरो ब्यान्ड एकायको तर्फबाट हजुरहरूले यति धेरै माया दिएर नै हामी आज यहाँसम्म पुग्न सक्षम भएको छौँ। यसरी नै अझै माया दिँदै जानुहोला र हामी हजुरलाई निराश नबनाउने प्रयास गर्दै जानेछौँ।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रम समय सन्दर्भ यति नै। आगामी दिनहरूमा पनि यस्तै रोचक कुराकानी लिएर पुनः उपस्थित हुने बाचासहित म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते।